केही क्षण यो शिव महापुराणका दिव्य कथाहरू हजुरहरू सबैमाझ यो शतरुद्र संहिताका भोलेनाथ भगवान शङ्करका 100वटा अवतारका कथाहरू आनन्दसँग एक घन्टा एक डेढ घन्टा जति सकिन्छ सुनौँ है, जोडिँदै जाउँ यो शिव महापुराणको दिव्य अद्भुत कथाहरू, अति दिव्य कथाहरू छन्। यो शिव महापुराणमा 18 महापुराणमध्ये यो चौथो पुराण हो है। यसमा चाहिँ 24,000 श्लोक छन्। व्यासजीले यहाँ चाहिँ ब्रह्माजीले नारदजीलाई बताउनु भएको छ। यस्ता कथा छन् यहाँ। सनत कुमारले व्यासलाई, नन्दकिशोरले सनत कुमारलाई, सुतले शौनकलाई बताएका कथा छन्। अब विघ्नेश्वर संहिता, रुद्र संहिता, अहिले यो शतरुद्र संहिता, रुद्र संहिताको पनि 5वटा खण्ड थिए। सृष्टिखण्ड, सतीखण्ड, पार्वती खण्ड, कुमार खण्ड, युद्ध खण्ड थिए। अब आयो यो चाहिँ शतरुद्र संहिता है। हजुरहरू सबैजना शतरुद्र संहितामा नै भोलेनाथ भगवान शङ्करका 100वटा अवतारका कथा आनन्दसँग मजाले एक घन्टा सुनौँ है। सबैजना जोडिँदै जाउँ दिव्य मेरो यो लाइभमा, सुन्दै पनि जाउँ, यो पवित्र कथाको ज्ञान लिउँ सबैजनाले। यहाँ चाहिँ शिवको अद्भुत हनुमान अवतारका कथा है। हनुमान अवतारको हिजो अलिकति संक्षेपमा मात्रै भयो। सुतजी महाराजजीले शौनकलाई भन्नुहुन्छ, हे शौनक हो, विष्णुको मोहिनी अवतारमा भगवान शिवजीको शरीरबाट खसेका पसिनाको बीजलाई वायु देवताले सुरक्षित गरेर राखेका थिए। हेर्नुहोस् है, वायु देवताले सुरक्षित गरेर राखेका थिए। एक दिन गौतम ऋषिकी छोरी अञ्जनी, गौतमकी छोरीको नाम अञ्जनी हो, अञ्जनी केसरी बाँदरकी पत्नी थिइन् अञ्जनी देवी। तिनै केसरी र अञ्जनी वनमा डुल्दै थिए। अञ्जनी देवी वसन्त ऋतुमा रुखको फेदमा आराम गरेर बसेकी थिइन्। हेर्नुहोस् है, हनुमानको कसरी अवतार भएछ, बसेकी थिइन्। त्यही बेलामा राम्रो अवसर पारेर चाहिँ सप्तर्षिहरूका प्रेरणाले राम अवतारको कार्यसिद्धिको लागि त्यो भगवान शङ्करको बीजलाई अदृश्य रूपले शिवजीको बीजलाई लगेर कानबाट, अञ्जनी देवीको कानबाट गर्भमा राखेको भगवान शङ्करको बीजलाई। हेर्नुहोस् है कसरी जन्म भयो हनुमानको। अनि अञ्जनी देवीलाई आफ्नो सत्य लुटेको जस्तो अनुभूति भयो। हेर्नुहोस्, सत्य डगेको हो कि मेरो साथीत्व लुटियो कि जस्तो भएर अञ्जनी देवी बडा दुःखले रोएर, हेर्नुहोस् दुखित भएर रिसाएर श्राप दिन आँटिन् देवताहरूलाई, वायु देवताहरूलाई श्राप दिन आँटिन्। अनि वायु देवताहरू डराएर खडा भएर भन्न लागे, हे देवी, हाम्रो मात्रै दोष छैन है यसमा, हाम्रो दोष छैन, हामी त सबै देवताहरूका प्रेरणाले सप्तर्षिका इच्छाले नै हामीले भगवान शङ्करको त्यो बीजलाई तिम्रो कानद्वारा गर्भमा थापित गरिदिएका छौँ। हाम्रो स्वार्थ छैन यसमा, हाम्रो केही दोष छैन यसमा, नरिसाउ है, हामीलाई श्राप नदिए। हेर तिम्रो गर्भमा पुरो, तिम्रो सतीत्व चाहिँ नासिँदैन, कानद्वारा गर्भमा पुऱ्याएको हो, सतीत्व नासिँदैन, तिमी पतिव्रता नै हुनेछौ र भनेर वायु देवता अन्तर्ध्यान भए। अनि अञ्जनी देवी घर आइन्। जब 9 मास पुरा भएर 10 मास लागेपछि पञ्चाङ्ग नै शुभ भएको बेला थियो। हेर्नुहोस् है, पुरै पाँचै अङ्ग शुभ भएको बेलामा बाँदरको रूप भएका हनुमानको नामले भगवान शङ्करको प्रकट हुनुभयो। बाँदरको रूप भएको हनुमानको नामले भगवान शङ्कर प्रकट हुनुभयो। जब जन्मने बित्तिकै हनुमानले सूर्यलाई त फल पो रहेछ भनेर होइन, बिहानको त्यो उदाउँदो सूर्य हुन्छ नि, लालित्य रातो रातो हुन्छ नि भगवान सूर्यको होइन, सूर्यनारायणको बिहानको प्रातःकालीन लालित्य र अस्ताउने बेलाको लालित्य चाहिँ रातो देखिन्छ है। हनुमानजीले त फल ठान्नु भएको छ, हेर्नुहोस्, टुपुक्क टिपेर सुत्रुक्कै निले सूर्यनारायण भगवानले निले। अनि भगवान सम्पूर्ण देवताहरू सूर्यलाई फलफुल रहेछ भनेर दाहिने हातले समाएर सूर्यलाई निले हनुमानजीले। सम्पूर्ण देवताहरू ए हाहाकार हेर्नु पर्यो, हनुमानका मुखबाट सूर्य देवतालाई कसरी निकाल्ने, सूर्य नै नभएपछि पृथ्वी तलमा कुनै कार्य हुन्छ होला त हजुर? कुनै देव कार्य हुन्छ, कुनै पितृ कार्य हुन्छ होला त? अब केही पनि कार्य नहुने हो पृथ्वी तलमा, सबै कार्य बन्द, सबै बन्द, सबै बन्द भइसकेपछि अब के गर्ने भन्दा हनुमानको मुखबाट सूर्य देवतालाई बल गरेर सूर्य देवता निस्के, हाहाकार भयो, बल देवता निस्के। अनि अतुल बल भएका इन्द्रले शिवमायाले मोहित भएर हनुमानदेखि रिसाएर हेर्नुहोस् आफ्नो वज्रले के गर्दै त चिउँडोमा हाने।
हनुमानको चिउँडो त हान्दा मुखै पुरै बाङ्गो भयो हनुमानको, हेर्नुहोस् त बाङ्गो भयो। अनि वायु देवता रिसाए, हेर्नुहोस् है, आफ्नो छोरो हो नि त हनुमान त होइन, वायुपुत्र पवनपुत्र भनिन्छ। चिउँडो बाङ्गो भएका हुनाले हनुमान भएका हुन्। अनि अञ्जनी देवी रुन लागिन्। वायु देवता रिसाएर अब 33 कोटी देवतामा कुनै पनि बाँकी राख्दिनँ भनेर हेर्नुहोस् है, वायु देवता रिसाएर अनि ब्रह्माका शरणमा परे। अनि ब्रह्माले सम्पूर्ण देवतालाई अञ्जनी देवी वायुका शरणमा पर भन्नुभयो ब्रह्माजीले। सम्पूर्ण देवता वायु र अञ्जनीका शरणमा परेर माफी मागे। हेर्नुहोस् है, हामीले गल्ती गऱ्यौँ, भुल भयो, माफी मागे। आफ्नो सबै बल हनुमानलाई दिने निधो गरे सबै देवताले। हेर्नुहोस्, अब भए जति बल अब हामी सर्वस्व हनुमानलाई नै दिन्छौँ प्रतिज्ञा गरे, निधो गरे। सबैले आफ्नो बल जे जति बल थियो सबै हनुमानलाई दिए। त्यसैले सानैदेखि हनुमानसँग चाहिँ अनन्त ब्रह्माण्ड नाच्न सक्ने शक्ति थियो, बल थियो। हेर्नुहोस् है, त्यो शक्ति थियो, बल थियो। अनि अनन्त ब्रह्माण्ड हनुमान बाल्य अवस्थादेखि खेल्न जाँदा त डाँडाकाँडै भस्किने, हेर्नुहोस्, हिमालै पल्टने, जङ्गलै नाच्ने, ऋषिहरूको आश्रम त लडेर भस्मभूत हुने, ध्वस्त हुने। अनि ऋषिहरूलाई थाहा थियो कि अब पछि राम अवतारमा पृथ्वी भार हरण गर्न चाहिन्छ, हनुमानको यो बल राम अवतारका लागि। अहिले चाहिँ बढी भयो, यो बल बढी भयो, ऋषिको आश्रम कुटी केही गरी बचाउन सकिने भएन। मरिची आदि ऋषिले सल्लाह गर्न थाले, अब के गर्ने होला हनुमानलाई, होइन बचाउन त सकिएन, बल बढी छ हनुमानको। अब सल्लाह गरेर यिनलाई श्राप दिउँ, अब यो आदि बल चाहिँ बिर्सने श्राप दिनु पर्यो भनेर उनलाई बाँच्न निर्वाह हुने मात्रै बल सम्झना होस्, अरू बढी बल चाहिँ सबै विस्मृति होस् भनेर श्राप दिए हनुमानजीलाई। हेर्नुहोस् है, श्राप दिए। जाम्बवानले समुद्रका किनारमा सीताजी खोज्न जाँदा कुनै भक्तले तिमीसँग यति बल छ भनेर सम्झाएपछि मात्रै तिम्रो पहिला भएको बल सम्झना होस् भनेर श्राप दिए। जाम्बवानले सम्झाएपछि मात्रै सम्झना होस् भनेर पृथ्वीको भार गर्न सहयोग होस्। दुर्जनले बल खेर हाल्छन् है, दुर्जनले बल खेर हाल्छन्, सज्जनले बल सदुपयोग गर्छन्। अनि श्राप परेपछि हनुमानलाई ठिक्क मात्रै बल रह्यो, आफ्नो पूर्व बलको विस्मृति भयो, बिर्सिए, अरू बिर्से। एक दिन अञ्जनीले हनुमानलाई सूर्य कहाँ पढ्न पठाइन् है, भगवान् सूर्य कहाँ पढ्न पठाइन् हनुमानलाई। हनुमानले चाहिँ सूर्यबाट चाहिँ 4 वेद, 18 पुराण, सम्पूर्ण शास्त्र, षट शास्त्र, सम्पूर्ण कथा हनुमानले सूर्यबाट पढे हो। हनुमानका गुरु को रहेछन्? सूर्य है। यो कति राम्रा कुरा छन् हेर्नुहोस् है, शिवमहापुराण त अद्भुत। सूर्यनारायणबाट हनुमानले ज्ञान सिके, 4 वेद 18 पुराण सिके भनेको छ हेर्नुहोस्। सिके सूर्यबाट बिदा भएपछि अब गुरुलाई गुरु दक्षिणा त दिनु पर्यो, सबै विद्या सिकिसकेपछि के दिने त, के दिउँ, के टक्र हजुरलाई भनेर हनुमानजीले सोध्नुभयो है सूर्यनारायण भगवान्लाई। अनि भगवान् सूर्यले भन्नुभयो, मेरो छोरो सुग्रीव अहिले बालीको डरले ऋष्यमुख पर्वतमा लुकेर बसेको छ। मेरो छोरा सुग्रीवलाई भेटेर सुग्रीवलाई सहायता गर तिमीले, सुग्रीवलाई भेटेर सहायता गर्नु भनेपछि हनुमानजी ऋष्यमुख पर्वतमा आएर सुग्रीवलाई सहायता गरेर बसे। हेर्नुहोस् है, सहायता गरेर बसे। पिता सूर्यले भनेको कुरा सबै सुग्रीवलाई बताए पनि त्यो दिनबाट सुग्रीवको साथ हनुमानजी बस्न थाले है, सुग्रीवको सँगै बस्न थाले। त्यही ऋष्यमुख पर्वतमा नै रहेको बेला हनुमानले रामलाई भेटेर राम र सुग्रीवलाई मित लगाइदिनु भएको है। त्यही बेलामा हो ल यो कथा आयो है। मित लगाइदिनु भयो। सुग्रीवले सीता खोज्ने प्रतिज्ञा गरे। सुग्रीवले चाहिँ अब म सीता खोज्छु जसरी हुन्छ, अब मित लगाएको छ भगवान् रामको होइन, भगवान् रामकै कृपाले चाहिँ बाली मारे हो नि त, राज्य पनि मिल्यो। अनि सीता खोज्ने प्रतिज्ञा गरे अनि बालीलाई मारे, किष्किन्धापुरीको राजा सुग्रीवलाई बनाए, तारालाई ब्रह्मज्ञान दिए, अङ्गदलाई रैवराज बनाए। हेर्नुहोस् है, सीता खोज्न रामले नै हनुमानलाई औँठी दिएर पठाउनु भयो। औँठी दिनुभयो, हातको औँठी खोजेर लिएर हनुमान भनेर पठाउनु भयो। हनुमानका जाम्बवान आदि गरेका वीर पनि क्षार समुद्रमा गए हनुमानका साथमा। किनारमा पुगेपछि त जटायुको दाइ सम्पाति थियो। सम्पातिले चाहिँ के भन्यो भन्दा सीता लङ्का पुगेको कुरो सम्पातिले सूचना गर्थ्यो हनुमानजीलाई है। थाहा पाएपछि अब यता क्षार समुद्र तर्न कोही पनि नसक्ने, क्षार समुद्र त्यति गाह्रो हेर्नुहोस्, त्यति ठुलो विशाल है, क्षार समुद्र तर्न सकेनन्। अनि हनुमानसँग अतुलित बल छ भन्ने कुरो चाहिँ जाम्बवानलाई मात्रै थाहा थियो।
है, धेरै नै बल छ हनुमानसँग भन्ने कुरो जाम्बवानलाई थाहा थियो। अनि जाम्बवानले आदि सम्पूर्ण सेनाले हनुमानको बल सम्झाएर स्तुति गरे। हनुमानको त त्यत्रो हजुरको बल छ, अहिले यहाँ आएर डराउने हो त, यो समुद्र तर्न त के आपत्ति हो र, त्यत्रो बलशाली हजुर हुनुहुन्छ। अनि पूर्व बलको सम्झना पनि हेर्नुहोस् है, हनुमानलाई सम्झना स्मृति भयो। त्यहाँबाट छार समुद्र तरी हनुमान लङ्का पुगी सीताको दर्शन गरी विभीषणलाई भेटी। हेर्नुहोस् है, कति कति कथा छ यहाँ। विभीषणलाई भेटिकन अक्षय कुमार, रावणका छोरा अक्षय कुमारलाई मारिकन अनि विभीषणका घर बाहेक लङ्का सबै जलाए हनुमानजीले। यो कथासम्म त कति छ कति छ है सुन्दरकाण्डमा त। अनि सबै जलाई सीताको चुडामणि लिएर राम हनुमान फर्केर राम भएका ठाउँमा आए, सबै डढाएर हेर्नुहोस् है विभीषणलाई त्यहाँको उ गरेर। त्यसपछि भगवान् रामचन्द्रसहित फेरि पुल बाँधेर भगवान् राम लङ्का पुगेर रावण सेना रावणको घमासान राम रावणको युद्ध भयो। यहाँ हेर्नुहोस् है, रामेश्वर थापा नगरिकन यी कथा गइसके। अनि इन्द्रजितले लक्ष्मणलाई मूर्छा पार्दा हनुमानले द्रोणाचल पर्वत ल्याएर लक्ष्मणलाई बचाए। हनुमानले द्रोणाचल पर्वतै बोकेर आए, लक्ष्मणलाई मूर्छा पारेको थियो हेर्नुहोस् है, बचाए। राम लक्ष्मणलाई नागपासले बाँध्दा हनुमानले वैकुण्ठबाट गरुड ल्याएर नागपासको बन्धनबाट पनि छुटाए। बन्धन पारे पनि छ है रामायणमा कथा छ। अनि आनन्द रामायणमा चाहिँ अहि रावणको छोरो भनेको छ है, अहि रावण। त्यो रावणले चाहिँ लक्ष्मणलाई सेनाका बिचबाट हेर्नुहोस् है, लक्ष्मणलाई सेनाका बिचबाट चोरेर अतल वितल हुँदै पाताल लोकमा पुऱ्यायो र भद्रकालीलाई बलिदान दिन देवीको पूजा गरेर राम र लक्ष्मणलाई काटेर भद्रकालीलाई बलिदान दिन लागेको थियो अहि रावणले। राम र लक्ष्मणलाई पाताल पुऱ्याइकन बलिदान दिनको लागि ठिक्क पारेर छ हेर्नुहोस् है। र छ खोज्दै जाँदा हनुमानले सारा ब्रह्माण्ड खोज्दै जाँदा कहीँ नभेटेपछि हनुमान अतल वितल हुँदै पातालमा पुग्दा एउटा जङ्गी बाँदर चाहिँ गेटमा बसेर रहेछ हेर्नुहोस्, जङ्गी बाँदर गेटमा रहेछ। अनि तँ को होस् भन्दा हनुमानले सोधेपछि त्यो अर्को बाँदरले भन्यो म त हनुमानको छोरो भन्छ। हनुमानलाई आश्चर्य लाग्यो, आफ्नै छोरो कसरी भयो होइन। अनि हनुमानजीले भन्नुभयो हनुमानको बिहे भएको छैन त कसरी छोरो भइस् भन्नुभयो होइन। हनुमान त ब्रह्मचारी, कसरी छोरो भइस् भनेपछि म त कसरी छोरो भइस्, म त हनुमान हुँ। मकरध्वज अघि तपाईँ, उसले बोल्यो, अघि तपाईँ समुद्रमाथिबाट उठ्दाखेरि तपाईँको शरीरबाट पसिना खसे, त्यो पसिनालाई माछोले खाए, अनि माछाबाट म जन्मेको हुँ, माछा मेरी आमा, पिता चाहिँ तपाईँ नै हो भन्यो मकरध्वजले। हेर्नुहोस् है, हनुमानको छोरो हो नि त मकरध्वज है, पिता चाहिँ तपाईँ नै हो। उसो भए त मेरो छोरो रहेछस्, म यहाँबाट भित्र जान चाहन्छु, मलाई बाटो छोड्दैन भन्नु हनुमानजीले है। म यहाँ भित्र जान चाहन्छु, मलाई यहाँ बाटो छोड्दै, मलाई बाटो खाली गर्न भनेर हनुमानजीले भन्नुभयो। भनेपछि त पस्न उसले त आजको दिनमा म कसैलाई भित्र पस्न दिँदिनँ भनेर त्यहाँ त राम र लक्ष्मणलाई बलिदान दिन लागेको बेला थियो हेर्नुहोस्, म कसैलाई भित्र छिर्न दिन्न भन्छ आफ्नै छोरो। अनि त हनुमानजीले त छोरो भयो नि च्याप समाएर यसरी बाँधेर डोरीले समाएर बाँधेर भित्र लगेर बाँधिदिए मकरध्वजलाई र त्यहाँ राम र लक्ष्मण भएका ठाउँमा पुगे जहाँ भद्रकालीका अगाडि बलिदान दिन लागेको रहेछ। त्यहाँ हेर्नुहोस् है, ऐरावणले। हनुमानजीले त्यो अवस्था देखेर प्रेम लुकाउन सक्नु भएन हजुर, आँखाबाट आँसु बगे, आँसु बगाउनु भयो हनुमानजी, अश्रु बगे। हेर्नुहोस् त यो दृश्य कस्तो छ, कस्तो अवस्था छ हेर्नुहोस् है। आँसु बगाएर यता भद्रकालीका गुप्त रूपले रहेकी भद्रकाली त्यहाँ अदृश्य भइन्, अदृश्य भइन्। हनुमानजी चाहिँ भुसुनो भएर मूर्तिमा प्रवेश गर्नुभयो है। भद्रकाली चाहिँ अदृश्य भइन्, त्यहाँबाट हराइन्। अनि हनुमानजी चाहिँ भुसुनो भएर त्यो मूर्तिमा प्रवेश गरे। केही अघि पछि त केही खाँदैन थियो त्यो मूर्तिले हेर्नुहोस्, त्यहाँ त जे जे चढायो भक्का भक मूर्तिले खान थाल्यो। बडा शङ्का लाग्यो हेर्नुहोस् है, सबै खान थाल्यो, राक्षसहरू डराउन थाले त्यहाँ। अनि हनुमानजीले अदृश्य रूपले राम र लक्ष्मणलाई काट्न ठिक पारेको तरबार त्यो ऐरावणको हातबाट खोसे हेर्नुहोस् है, खोसेर उसको हातबाट खोसेर ऐरावणका सयवटा टाउको काटेर मार्दिनु भयो हनुमानजीले। हेर्नुहोस् भक्त भएपछि कस्तो हुन्छ हेर्नुहोस् प्रेम। मारिदिनु भयो र अरू राक्षसहरूलाई पनि हनुमानजीले मार्नुभयो। यता खम्बामा बाँधेर राखेका राम र लक्ष्मणलाई फुकाउनु भयो हनुमानजीले। र आफ्नो आफ्नो छोरामा आफ्नो आफ्नो मकरध्वजलाई पनि बन्धन फुकाउनु भयो। पहिला बाँधेर जानुभयो नि त, मकरध्वजलाई पनि फुकाउनु भयो।
अब तँ पातालको राजा भइस् भनेर मकरध्वजलाई चाहिँ राम र लक्ष्मणलाई बचाएर ल्याउनु भयो, पातालको राजा गराउनु भयो। पृथ्वीतलका सबै दैत्य मार्न सहायता गरी पृथ्वीतलमा राम भक्ति थापना गर्नु हनुमानजीले। हेर्नुहोस्, हनुमान अवतार लिएर, यो चाहिँ शिवको अवतार पो रहेछ, बुझ्नुभयो। 100वटा अवतार बताउनेकोमा हनुमानका यी कथा आए, साक्षात् शिवकै अवतार हो हनुमान अवतारको कथा, बुझ्नुभयो। यो शिवले अनि रामको रक्षा गर्नुहुन्न त, शिवका इष्टदेव राम, रामका इष्टदेव शिव। यति अद्भुत कथा भयो हेर्नुहोस्। अनि अवतार भयो हनुमान, वर्णन गरेर साध्यै छैन, हनुमानका लीलाहरू अथाह छ। जसले यो कथा सुन्दछ त्यसले राज्य, यस कीर्ति, यहलौकिक पारलौकिक सबै दुवैमा सुख शान्ति प्राप्त गर्छ। जसले यो राम, यो शिवको, यो हनुमान अवतारको कथा सुन्छ भने अन्त्यमा चाहिँ मुक्ति नै मिल्छ भनेको छ। हनुमानका यी दिव्य कथाहरू मैले सार सार संक्षेप मात्रै बताएको छु है। अब महेश्वर अवतारका कथा हेर्नुहोस् है, महेश्वरको अवतारको कथा। एक दिन शिवका मन्दिरमा शिवको दर्शन गर्न पार्वती पस्दा भैरवले बाटो छेक्दा पार्वतीले तिमीले मलाई सामान्य नारी ठानेर बाटो छेकेकी हुनाले तिमी पृथ्वीतलमा मानिस भएर जन्मनु परोस् भनेर श्राप दिएको हुनाले श्राप दिए। अनि भैरव त रुन थाले हेर्नुहोस् है। अनि रुन लागेपछि शिवले भन्न लागे, हे भैरव तिमी नरौ, म पनि त पृथ्वीतलमा मान्छे भएरै जन्मुला। भगवान् शङ्करले आश्वासन दिनुभयो। अनि त्यतिखेर मेरो महेश्वर अवतार हुनेछ, पार्वती शारदा हुनेछिन्, तिमीले चिन्ता नगर भनेर भगवान् शिवले भैरवलाई सान्त्वना दिनुभएको कथाहरू छन्। अब समुद्र, यहाँ फेरि हेर्नुहोस् है, समुद्र मथन गरेको प्रसङ्गहरू छन्। समुद्र मथन गर्दाखेरि 14 रत्न निस्के है। अब यो समुद्र मथन कथा मैले सर बताएको थिएँ अलिकति है, अब यो आज बताउँदैन, म आज सर भिडियो बनाउँदैछु। 14 रत्न निस्के, अमृत निस्क्यो हेर्नुहोस् है समुद्र मथन गर्दा। अनि त्यो अमृत मोहिनी अवतारबाट देवताहरूलाई खुवाइयो, अमृत चाहिँ देवताहरूले खाए। अनि अमृत देवतालाई बाँड्दा अलिअलि छिटा चाहिँ भुइँमा चुहिएको थियो। त्यो अमृतका छिटाबाट त सुन्दरीहरू यस्ता राम्रा राम्रा सुन्दरी निस्के अमृतको छिटा खस्दाखेरि। अनि 14 रत्न चाहिँ देवता र दानव बाँडेर लिए है। त्यो समुद्र मथन गर्दा लिए ती सुन्दरी स्त्री राक्षसलाई लिन लान भन्न मन थियो, लान चाहिँ मन थियो सुन्दरी थियो, तैपनि अमृत खान नपाएकाले देवासुर सङ्ग्राम भयो हेर्नुहोस् है। त्यसमा राक्षसले हारे, बाँकी राक्षस चाहिँ पाताल गए, राक्षसहरू हारे आदि है। अब र अमृत खान पाएका होइनन्, हारे पाताल गए। अनि ती सुन्दरी स्त्री पनि पातालमा गए। विष्णु पनि सुदर्शन चक्र लिएर राक्षसलाई लखेट्दै पातालमा पुग्नुभयो। दैत्यहरू पातालमा लुकेर बसे। विष्णुले ती आइमाईसँग विवाह गरे। ल हेर्नुहोस्, यस्तो पो कथा छ त शिवपुराणमा त। विष्णुले पातालमा गएर त्यस्ता आइमाईसँग बिहा गरे, तीसँग हजारौँ स्त्रीबाट विष्णुका लाखौँ छोराहरू जन्मे। ल यो कथा शिवपुराण बाहेक अन्त छ त। लाखौँ छोराहरू जन्मे अनि विष्णुका छोराहरूले चाहिँ सारा तिनै लोकमा उपद्रव मचाउन थाले हेर्नुहोस्, सबलाई दुःख दिए। अनि स्वर्गका देवताहरू पनि डराउन लागे, ए हाहाकार पर्यो। अनि इन्द्रादि देवतासहित कैलाश गएर भगवान् शिवलाई हेर्नुहोस् है प्रणाम गरे। भगवान् विष्णुका छोराले दुःख दिएर हेर्नुहोस्, ती हजारौँ लाखौँ छोराहरूले दुःख दिएर अनि शिवलाई प्रणाम गरे। विष्णु पनि पातालबाट बाहिर निस्किनुहुन्न, उहाँका छोराले पनि दुःख दिए। पहिला राक्षसले दुःख दिएका थिए, अहिले त विष्णुकै छोराले दुःख दिए। हे भगवान् हाम्रो रक्षा गर्नुहोस् भनेपछि पहिला अब विष्णुको छोराले दुःख दिए, कसरी हाम्रो उपहार हुन्छ भनेर, रक्षा हुन्छ भनेर सारा देवताहरूले भगवान् विष्णुको स्तुति गरे। त्यो सुनेपछि जब देवताको मुखबाट विष्णुका छोराले तिनै लोक दुःख दिएको सुन्नुभयो भगवान् शिवले, अनि त भगवान् शङ्करलाई ज्यादै रिस उठ्यो हेर्नुहोस् है। अनि भगवान् शङ्कर त भयानक ठुलो वृषको अवतार, यहाँ त वृष अवतारको पनि कथा छ हेर्नुहोस्। वृष अवतारको कथा रूप लिएर ए पातालतर्फ पस्नुभयो। अजङ्गी वृष हेर्नुहोस्, भयङ्कर ठुलो वृष लिनुभयो भगवान् शङ्करले, गोरुको रूप होइन। अजङ्गी वृष आएको देखेर वृषबाट जोगिन हरेक किसिमका चक्र हतियारहरू छर्दा वृष अवतार भगवान्ले सबै चक्र हतियार खानुभयो। भगवान्ले सबै खाइदिनु भयो हेर्नुहोस् त, उल्का होइन त भगवान्को लीला त। भगवान् शङ्करको लीला पनि अथाह छ है हजुर। भगवान् शङ्करको लीला पनि बताइ साध्यै छैन हजुर। हेर्नुहोस्, यति अद्भुत कथाहरू छन्, यति अद्भुत कथा छन्। भगवान् शङ्करका सबै हतियार खाइदिनु भयो। अनि विष्णुका छोराहरूले त सिंहले खनेर सिंहले हानेर मारेपछि हेर्नुहोस्, विष्णुका छोराले विष्णु आत्तिए।
हैन, विष्णुका छोराहरू सिंहले हानेर मारिदिनु भयो भगवान शङ्करले। त वृष अवतार लिनुभएको छ, विष्णुका छोराहरू ती जम्मै सिंहले उजिन्दै मार्दै ल सबैलाई मारिदिनु भयो। अनि विष्णु आत्तिए, हतियार पनि छैन, छोरा पनि छैनन्, विष्णु आत्तिए। अनि विष्णुलाई पनि सिंहले हान्नुभयो भगवान शङ्करले। हेर्नुहोस्, वृष अवतार लिएर विष्णुलाई पनि बाँकी राख्नु भएन, सिंहले हानेर मूर्छा पार्नुभयो। मूर्छा पारेपछि मूर्छाबाट बिउजिए विष्णु। अनि विष्णुको जुन अहङ्कार थियो, त्यो घमण्ड थियो, त्यो सबै घमण्ड नाश भयो। हेर्नुहोस् कति राम्रा कथा छन् हजुर। हजुर सबैले एक लाइक गरिदिनुहोस् न, लाइक सब्सक्राइब गरिदिनुहोस् है सबैले। ल त यो च्यानललाई म धेरै बेर लामो समय भन्दिनँ, टक्क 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 छोटकरी छोटकरी कथा भनिरहेको छु। यति राम्रा शतरुद्रसंहिता कथा छन्, एक लाइक सब्सक्राइब गरिदिनुहोस् है सबैले। अनि हेर्नुहोस्, मूर्छाबाट बिउजेपछि अहङ्कार पनि हट्यो। शिवजी नै पो वृष भएर आएको रहेछ भन्ने कुरो भगवान् विष्णुलाई पत्तो हो। चिनेपछि वृष अवतार भगवान्सँग विष्णुले क्षमा माग्नुभयो, माफी माग्नुभयो। अनि हजुरको उपर, शिवका उपर, शिवभक्त उपर अब म यो चक्र कहिले पनि चलाउने छैन भने विष्णुले। भगवानका उपर, भगवानका भक्तका उपर कहिल्यै पनि अब म यो चक्र चलाउने छैन भन्नुभयो। त्यसपछि वृष अवतार भगवानले सूर्यको तेजोमय अर्को सुदर्शन चक्र तयार गरेर विष्णुलाई दिए। फेरि भगवान विष्णुको त्यो सुदर्शन चक्र नै भगवान शिवले दिए हो हजुर, नत्र विष्णुमा हतियारै थिएन। भनेपछि भगवान शङ्कर कति शक्तिशाली हेर्नुहोस् त, सारा त्रिलोकलाई संहार गर्न सक्ने, सारा देवताहरूलाई सृष्टि गर्न सक्ने भगवान शङ्कर हेर्नुहोस्। अनि फेरि दया लाएर सुदर्शन चक्र दिनुभयो विष्णुलाई दिए। शिवले देवतालाई अबदेखि देवताहरू पातालमा आउन पाउने छैनौ भनेर श्राप दिनुभयो। शिवले श्राप दिएका हुनाले माथिल्ला लोकका देवता पाताल जान नपाउने भए भगवान शङ्करले श्राप दिए हुनाले। अनि वृष अवतार भगवान शङ्कर कैलाश जानुभयो, वैकुण्ठ धाम भगवान विष्णु जानुभयो। आफ्नो आफ्नो यसरी भगवान्ले वृष अवतार लिएर विष्णुका सम्पूर्ण छोरासहित भगवान विष्णुको अहङ्कार नाश गर्नुभएको था वृष अवतार। दधीची र सुवर्चाका छोरा शिवको पिप्पलाद पनि अवतार भएको छ है। दधीची मुनि र सुवर्चाका छोरा पिप्पलाद, भगवान शिवको पिप्पलाद अवतार। के के अवतार सुन्नुभयो भन्नुहोस् त? भगवान शङ्करका के के अवतार हजुरहरूलाई याद छ त? मैले बताएको मेरो नियमित लाइभमा आउनु भएको छ भने त थाहा भयो, नत्र थाहा हुन्छ त हजुर। हेर्नुहोस्, लगातार कथा सुन्नुपर्छ अनि ज्ञान हुन्छ नि। पहिलो अवतार नन्दीश्वर होइन, भैरव अवतार भयो भगवानको। अनेकौँ 10 अवतार पनि भएका छन्। अगाडि मैले कथा नि बताएँ, भगवान शङ्कर 10 अवतार हुँदा पार्वतीको पनि 10वटा अवतार भएका कथा छन्। त्यसपछि भगवानको गृहपति अवतारका कथा होइन, भगवानले गृहपति अवतार पनि लिनुभयो। अनेक अवतार छन्। यक्षेश्वर अवतार लिनुभयो, दुर्वासा अवतार लिनुभयो, हनुमान अवतार लिनुभयो, वृष अवतार लिनुभयो, महेश्वर अवतार लिनुभयो। कति अवतार त हजुर हेर्नुहोस्, बताइ साथी छ त 100वटा अवतार बताउने क्रममा वृष अवतार भएर अब पिप्पलाद अवतारको कथा है, भगवान शिवका पिप्पलाद अवतारको कथा। दधीची ऋषि महान थिए, यस औनाको सुन्नुहोस्। शुभ राजाका लडाइँमा हराइकन, शुभ राजाको कथा अगाडि नै मैले बताएको छु है, हराइकन विष्णुलाई श्राप दिएका थिए दधीचीले। हेर्नुहोस्, लडाइँमा हराइकन विष्णुलाई श्राप दिन सक्ने भने सानो कुरा हो त। दिएका थिए। इन्द्रले विश्वरूप मुनिलाई मारेपछि इन्द्रलाई मार्ने यज्ञबाट वृत्रासुर प्रकट गराएर इन्द्रसँग लडाइँ गर्न पठाए। पठाएपछि वृत्रासुरले देवताको हात हतियार सबै निले वृत्रासुरले है। यो कथा छ, सबैलाई थाहा छ। यता देवतामा हाहाकार भयो। देवताहरू पनि विष्णुका आज्ञाले हेर्नुहोस् है दधीची ऋषिको शरीर माग्न गए। हेर्नुहोस् त, भगवान् विष्णुको आज्ञाले दधीची मुनिको शरीर माग्न गए। ल, शरीर माग्न आए। दधीचीले देवताको कार्यसिद्धिको लागि, परोपकारको लागि प्राणायामद्वारा प्राण त्याग गरेर छाला कामधेनुलाई चटाएर हड्डीको वज्र बनाएर त्यही हड्डीको वज्रद्वारा वृत्रासुरलाई इन्द्रले मारे। हेर्नुहोस्, यो कथा त अब सबैलाई थाहा नै छ, सबैले जाने बुझेकै कथा हो। हेर्नुहोस् है, मारे। ल हेर्नुहोस् है, मारिसकेपछि अब यता सुवर्चा, अब सुवर्चा थिएनन् है दधीची मुनिलाई हड्डी दिँदाखेरि। अनि यता सुवर्चा नभएको बेलामा शिव पूजा गर्न गएको मौका पारेर दधीचीको हड्डी लगिसकेछन् होइन, पत्नीलाई त पत्तै छैन हेर्नुहोस् है, हड्डी लगिसकेछन्। अनि सुवर्चाको साह्रै चित्त दुख्यो, सुवर्चा साह्रै दुखी भइन्। अनि उनी अलाप बिलाप गरेर, हेर्नुहोस्, अलाप बिलाप गरेर रुन लागिन् सुवर्चा।
पति छैनन्, हड्डीसम्म लैसके देवताहरूले। रुन लागिन्, देवताको स्वर्ग कहिले पनि थाहै नहोस् भनेर श्रापै दिइन्। हेर्नुहोस् सुवर्चाले, यस्तो कथा छ यहाँ त। अनि श्रापै दिइन्। श्राप दिइसकेपछि ए कहिले थाहै नहोस्, राक्षसले तिमीहरूलाई दुःख दिइराख्नु परोस्, अज्ञानी देवताहरूले पनि, अज्ञानी र देवताहरूले पनि पशु भएर जन्म लिनु परोस्। श्रापै पाए ऋषिपत्नीबाट। श्राप दिए, तिमीहरू चाहिँ के पशु भएर जन्मनु परोस् भनेर रुँदै श्राप दिएर सलो बनाएर चितामा पस्न के तयारी गरेकी थिइन्, माथिबाट आकाशवाणी। अनि अब म यो देह राख्दिनँ भनेर सलो बनाएर शरीर छोड्न आँटेकी थिइन्। आकाशवाणी भयो, हे सुवर्चा, अहिले तिमी आगामा नपस, आगामा नपस, अहिले तिम्रो पेट तिम्रो यहाँ किनभने तिम्रो पवित्र पेटमा चाहिँ तिम्रो गर्भमा बच्चा छ, तिनै लोकलाई पवित्र गर्ने बच्चा छ, तिमीले अहिले देह त्याग नगर। यसरी भन् आकाशवाणी भयो। अहिले आगामा नपस भनेपछि हच्किन्। तिनै सुवर्चाले आफ्नो पेटलाई यसो थिचेकी थिइन्, दसैँ दिजा उज्यालो हुने जगमगाउँदै धप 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 बलेको बच्चा पनि यसको हेर्नुहोस् पेट थिच्दाखेरि बालक पैदा भयो। अनि आकाशवाणी अनुसार साक्षात् शिव हुन् भन्ने कुरो बुझिन् उनले, सुवर्चाले है त साक्षात् शिव पो रहेछन् भन्ने बुझिन्। यता आकाशबाट पुष्पवृष्टि भयो, आकाशबाट पुष्पवृष्टि भयो। उनलाई बाँच्ने इच्छा नभएकाले जसले जन्म दियो उसैलाई पाल्न कर लाग्छ भनेर त्यो बच्चा पिपलको फेदमा राखिदिने। हेर्नुहोस् त, जसले जन्म दियो उसलाई पाल्न कर लाग्छ भनेर त्यो भर्खर जन्म बच्चा पिपलको फेदमा राखिदिएर अनि समाधिमा बसिन शरीर त्यागेर पतिलोकमा गइन्। बच्चोलाई त्यहीँ राखिदिएर हेर्नुहोस् त पतिलोकमा गइन् उनी। अनि सुवर्चाबाट जन्मेको बच्चा हेर्न सम्पूर्ण देवताहरू आएर ए हाहाकार, हेर्नुहोस् त्यो बच्चा बालक हेर्नका लागि आएर हेर्दा त भगवान् शिवको रूप देखेर पिप्पलादलाई सबैले उत्सव मनाए। हेर्नुहोस् पिप्पलादको सबैले उत्सव मनाए, जय जयकार मनाए, पूजा गरे, आरती गरे। देवताहरू आफ्नो आफ्नो लोकमा गए। जो जो आउँछ खाना दिन्छ त्यो बच्चोलाई, हेर्नुहोस् होइन पिप्ला फेदा छ, जो जो आउँछ उसले खाना दिन्छ हेर्नुहोस्। अनि खाना दिन्छ, थोरै समयमा त पिपलको फेदै नछोडेको हुनाले उनको नामै पिप्पलाद हो। पिपलको फेद नछोडे हुनाले उनको नाम के भइदियो त पिप्पलाद। हेर्नुहोस् कति राम्रो कथा छैन नि त हजुर, अद्भुत कथा हो नि त यो शिव महापुराणको। अनि हेसौनाको तिनै दधिचीका छोरा पिप्पलाद मुनि नै पछि तपस्याद्वारा ठुला ख्याति प्राप्त हुनुभयो। तपस्याले बडो ठुलो ख्याति प्राप्त हुनुभयो। एक दिन तिनै पिप्पलाद घुम्दै जाँदा अनरण्यका राजाका दरबारमा पुग्नुभयो। ल है यो कथा चाहिँ अनरण्य राजाका दरबारमा पुग्नुभयो। रानीले पिर मानेर ऋषिले श्राप देलान् भन्ने डरले छोरी पद्मा वृद्ध पिप्पलाद मुनिसँग बिहा गरे। यो कथा मैले अगाडि नै बताएको छु है सतीखण्डमा। हजुरहरूले मेरो नियमित लाइभ सुन्नुभएको भएदेखि यो कथा अगाडि नै आइसकेको छ है। यो कथा चाहिँ पिप्पलाद मुनिसँग विवाह गराइदिए पद्मासँग है। अनरण्य मुनिले पद्माले पिप्पलादको धेरै समयसम्म सेवा गरिन्। ती दुवैबाट 10वटा छोरा जन्मे पिप्पलाद र पद्माबाट है। 10 छोरा जन्मिए। पिप्पलाद पद्मा संसारभरि डुल्दा चाहिँ के भएछ भन्दा शनिश्चरले जताततै दुःख दिन लागे देखेछन्, पीडा दिन लागेको थाहा पाए। अब मैले चाहिँ 16 वर्षसम्म पिपलको फेदमा बसेर जीवन बिताएँ। म चाहिँ 16 वर्षसम्म बसेँ पिपलको फेदमा, हेर्नुहोस् है, जीवन बिताएँ। अबदेखि 16 वर्ष मुनिका मानिसलाई यो शनिश्चरले पीडा दिन नसकोस्। बुझ्नुभयो? यहाँबाट के बुझ्नुभयो? 16 वर्ष मुनिकालाई कहिले पनि शनिश्चर लाग्ने रहेनछ, पीडा लाग्न नसकोस्। 16 वर्ष माथिका मानिसले पिपलको फेदमा पानी चढायो भने त्यसलाई शनिश्चरले छुन नसकोस् भनेर यसरी श्राप दिए। शनि ग्रह पीडाले दुःख पाएका मानिसले पिप्पलाद र पद्माको चरित्र पढ्यो भने, जसलाई शनि दशाले दुःख दिया हुन्छ नि, त्यो चाहिँ यो पिप्पलाद र पद्माको चरित्र पढ्नु भनेको छ। श्रद्धापूर्वक प्रेमपूर्वक पढ्दा सुन्दा शनिको पीडा नाश हुन्छ भन्ने कथा छ। यो कथा चाहिँ यस्तो अद्भुत कथा छ। अब आयो भगवान्को पिप्पलाद पनि सकियो। अब आयो वैश्वानर अवतार कथा। भगवान् शिवको वैश्वानर अवतारको कथा हेर्नुहोस् है। हेसौनको पहिले नन्दीग्राममा महानन्दा नामकी शिवभक्तिनी सुन्दरी बस्थिन्। अब वैश्वानर अवतार कसरी भएको रहेछ सुन्नुहोस् है। बस्थिन् अनि राजाले बस्थिन्, तर उनी नाचगान गरेर राजालाई खुसी गराउँथिन्। गाना गर्ने रहेछन्, नाच्ने रहेछन्, खुसी बनाएको रहेछन्। राजाले दिएको पैसाले उनले आफ्नो जीवन निर्वाह गरेकी रहेछिन् है। राजाले चाहिँ पैसा दिएर रहेछन् उनलाई, सधैँ नाचगान गर्ने, त्यो पैसाले आफ्नो जीवन गुजारा गरेर बसेकी महानन्दा हेर्नुहोस् है। त्यसपछि त्यो गरेर आफ्नो गरेकी रहेछिन्। अनि उनले त नाचगानमा कहिले बाँदरलाई नचाउने, कहिले कुखुरालाई नचाउने, अनि रुद्राक्ष माला लगाएर नचाउने, सबैलाई आश्चर्य पार्थिन् हेर्नुहोस् है। सबै अनौठो लाग्थ्यो त्यस देख्दाखेरि, आश्चर्य पार्थिन्। उनको नाच हेर्न सारा संसारको भिड हुन्थ्यो। धेरै समय बितेपछि भगवान् शङ्करले पनि तिनको परीक्षा लिनको लागि वैश्य जातिको अवतार लियो होइन। महानन्दाले अब सबैलाई नाचेर सबैलाई खुसी पारेपछि के खाले रहेछन् त भनेर भगवान् शङ्करले चाहिँ उनको परीक्षा लिन खोजे है। परीक्षा लिन खोजे हेर्नुहोस् है। परीक्षा लिन खोज्दाखेरि हेर्नुहोस् है, परीक्षा लिन खोज्दाखेरि वैश्य जातिको अवतार लिएर भगवान् शिव चाहिँ चिन्ह धारण गरेर महानन्दको घरमा प्रवेश गर्नुभयो भोलेनाथ भगवान् शङ्कर। अनि प्रवेश घरमा महानन्द घरमा जानुभयो। महानन्दलाई 3 दिनसम्म तिमी मेरी पत्नी बन त भन्नु भगवान् शङ्करले परीक्षाको लागि है यो, तिमी मेरो 3 दिनसम्म केही पत्नी बन न भन्नुभयो। अनि महानन्द त फेरि यता चिन्ता गर्न थालिन् होइन, भगवान् शङ्कर त्यसो भन्नुहुन्छ के गर्ने होला दुःखी भएर। अनि चन्द्रमालाई साक्षी राखेर विवाह गर्नु पर्यो, तिमीलाई चाहिने सम्पूर्ण सम्पत्ति जति धन सम्पत्ति तिमी यति दुःख गरेर बसेकी रहेछौ सबै म दिउँला, चन्द्रमालाई साक्षी राखेर 3 दिनसम्म तिमी मेरी पत्नी बन त भन्नु भगवान् शङ्करले हेर्नुहोस् है। अनि नाचगान गरेर खानुपर्ने छैन, तिमीलाई टन्न सम्पत्ति दिउँला भनेपछि उसले विवाह गरेर मानी। अनि भगवान् शिवले सुन्दरीलाई हिराको माला लगाइदिएर एउटा शिवलिङ्ग राख्न दिनुभयो, त्यो महानन्दलाई राख्नुभयो। उसले जतन गर्न सकिन भनेदेखि त्यो दिनबाट म बाँच्ने छैन भन्नुभयो है भगवान् शङ्करले। यो शिवलिङ्गलाई तिमीले जतन गर्न सकिन भनेदेखि चाहिँ म तिम्रो साथमा बस्दिनँ, म बाँच्न सक्दिनँ भन्नुभएको थियो भगवान् शङ्करले। एक दिन त एक दिन बस्नुभयो वैश्वनाथ महानन्द घरमा बस्नुभयो। एक दिन बसेपछि त अरू बस्ने घरभन्दा पर नाचघरमा शिवमायाले आगो लाग्यो हेर्नुहोस् है, भयङ्कर ठुलो आगो लागि भयो, सबै भागाभाग भए, बाँदर कुखुराहरू पनि भागे, तर शिवलिङ्ग चाहिँ फुट्यो हेर्नुहोस् है, शिवलिङ्ग फुट्यो। फुटेपछि वैश्वनाथ र महानन्द चाहिँ गएर हेर्दा शिवलिङ्ग फुटेको देखेपछि अब म मर्छु, आगामा डढेर मर्न आँटेको पछि महानन्दले त म पनि मर्छु भन्न थाले। ल हेर्नुहोस् है, भगवान् शङ्करसँगै म पनि मर्छु भन्न थाले। त्यति बेला भगवान् शिव प्रसन्न हुनुभयो, खुसी भएर हे महानन्दा तिमी मेरो भक्तिनी नै रहेछौ भनेर भगवान्ले वैश्य अवतार भएको पनि मै हुँ भनेर वैश्वनाथ भगवान्ले महानन्दलाई कैलाश लानुभयो र जसले महानन्दको चरित्र सुन्छ पाप नाश भएर कैलाश धाम प्राप्त गर्छ। यो चाहिँ भगवानको वैश्वानर अवतारको कथा। ल हेर्नुहोस् है, अब आयो द्विजेश्वर अवतारको कथा। ल कति छन् कति छन् हेर्नुहोस् है, भगवानका यो शतरुद्र संहितामा बताइ साध्यै छैन भगवानका अवतारहरूका कथा। द्विजेश्वर अवतारको कथामा सुतजी भन्नुहुन्छ, यस हुनको चन्द्राङ्गदा र सीमन्तिनी राजा रानीको छोरी चाहिँ भद्राई र कीर्तिमालिनी थिए। भद्राई र कीर्तिमालिनीको परीक्षा लिनको लागि शिव ब्राह्मण रूप बनेर पार्वती ब्राह्मणी बनेर मायाद्वारा बाघ खडा गराउनु भयो। ल हेर्नुहोस् है, बाघ खडा गराउनु भयो। भद्राई र कीर्तिमालिनी शिकार खेल्न वनमा गएको बेलामा, ल यस्तो कथा पो छ त हेर्नुहोस्। गएको बेलामा शिवरूप ब्राह्मण रूप ब्राह्मणीलाई भेट भएर कुरा गर्दै थिए। त्यतिखेर मायारूपी बाघले पार्वती रूपी ब्राह्मणीलाई त्यो बाघले खाइदियो। हेर्नुहोस् है, यस्तो कथा छ, खाइदियो। अनि शिवरूप रुन लागे, ब्राह्मण रुन लागे। भद्राई राजा तिमीले मेरी पत्नी बचाउन नसकेकाले तिमीलाई धिक्कार छ भनेर शिवले भनेपछि भरसक मैले बचाउन खोजेको हुँ, नसकेपछि के गर्नु भनेपछि तिम्रै अगाडि म डढेर मर्छु भनेपछि शिवरूप ब्राह्मणले तिम्रै पत्नी मलाई दिए म मर्दिनँ होइन, परीक्षा लिन खोज्नु भएको थियो। भद्राई धर्म सङ्कटमा परे। अनि भद्राईले आफ्नी पत्नी दान गर्छु म पनि मर्छु भन्ने कुरा कुश हातमा।